Hi, it's me Ichha. Welcome back to day 4 of 30 days video challenge. तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै धेरै आरामै छु। आज चाहिँ मेरो डे 4 छ 30 डेज भिडियो च्यालेन्जको। आज चाहिँ अर्ली मर्निङमा मलाई मम्मीले फोन गर्नुभएको थियो। मैले मम्मीलाई एकदमै धेरै मिस गरेको छु। सबैभन्दा धेरै मिस गरेको भन्ने चाहिँ मेरो मम्मीलाई हो। अनि उहाँ घरमा सँगै हुँदाखेरि त अब मम्मीले बिहान पनि जस हुन्छ नि, मम्मीले पकाएको खानेकुराहरू एकदमै मिस गरेको छु। घरमा चाहिँ अब मम्मीले बनाएको खानेकुराहरू चाहिँ अब सबैजनालाई आफ्नो मम्मीले बनाएको एकदमै मिठो लाग्छ। अनि घरमा चाहिँ त्यस्तो खासै इम्पोर्टेन्ट हुँदैन कि, जस्ट नर्मलै छ जस्तो लाग्छ। यदि बाहिर बसेर खान लाग्यो भने चाहिँ एकदमै धेरै घरको मिस हुन्छ। म चाहिँ मम्मीसँग बोल्दाखेरि जहिले पनि रोएको हुन्छु के मिसिङ you भनेर। अनि फेरि अब जस आँखाबाट चाहिँ आँसु आइहाल्छ कि मैले एकदमै धेरै मिस गरेको भनेको मम्मीलाई हो। हुन त सबैजनाले आफ्नो आमालाई चाहिँ मिस गर्नुहुन्छ होला। अनि मम्मीसँग एकदमै धेरै गफ गरेँ। जहिले मैले मम्मीसँग 1-2 घन्टा, जस्ट 2-3 घन्टा चाहिँ मैले कुरा गरिरहेको हुन्छु फुर्सद भएसम्म। अनि मम्मीको पनि गफ सुनेँ। अनि मम्मीको चाहिँ आज शनिबार रहेछ, मम्मी नुहाएर पूजासुजा गरिसक्नु भएको रहेछ। मम्मीले चाहिँ एकदमै धेरै व्रत बस्नुहुन्छ। मेरो मम्मी चाहिँ एकदमै स्पिरिचुअल हुनुहुन्छ, एकदमै काम खालको हुनुहुन्छ। अनि एकदमै स्विट खालको के, धेरै रियाक्ट नगर्ने, एङ्गर इस्यु छैन, एकदमै जे कुरालाई पनि टोलरेट गर्न सक्ने हुनुहुन्छ। मलाई चाहिँ मेरो अब आफ्नो आमा भएर राम्रो लाग्ने हो कि खै के भएर लाग्ने हो चाहिँ त्यो थाहा भएन, तर मलाई मेरो मम्मी चाहिँ एकदमै धेरै स्विट लाग्छ। अनि मैले मम्मीसँग गफ हान्दै थिएँ। यहाँ चाहिँ मम्मीले बनाएको चिया मिस हुन्छ। अनि म घरमा हुँदाखेरि त मम्मीले सधैँ मलाई बेडमा चिया, पानी, खाना यस्तोहरू सबै कुरा लिएर आइदिनुहुन्थ्यो। त्यस्तै कुरा गर्छु। अनि मम्मीलाई मैले बाई भनेपछि चाहिँ आज चाहिँ मेरो हिजो चाहिँ मलाई उस आएको रहेछ के स्मार्ट एकाडेमी एजुकेसनल एकाडेमीबाट चाहिँ एङ्ग्लिक्स रिलेटेड कन्टेन्टहरूको लागि सेयर गरौँ, कोलाबरेट गरौँ भनेर। अनि त्यसपछि एक खुसियालीमा चाहिँ मैले मेरो हस्बेन्डलाई चाहिँ के अरे चिया बेड टी सेलिब्रेट गर्छु, बेड टी लिएर आउँछु भनेर चाहिँ मैले चिया लिएर आएँ। अनि चिया लिएर आउँदाखेरि चाहिँ उहाँ चाहिँ फोन चलाएर बसिराख्नु भएको थियो। अनि उहाँको रियाक्सन चाहिँ चिया लिएर आउँदाखेरि मैले चिया लिएर आउँछु जस्तो लागिरहेको थिएन, म बाथरुम गएँ जस्तो फिल भइरहेको थियो होला उहाँलाई। म चाहिँ कुरेर बसिरहेको थिएँ कि कतिखेर हेर्नुहुन्छ मलाई भनेर। अनि उहाँले नहेरेपछि मैले आफैले बेबी भनेर बोलाएँ। अनि यसरी हेर्दाखेरि चाहिँ कस्तो स्विट खालको स्माइल कि मलाई एकदमै राम्रो कस्तो खुसी लाग्यो। सानो सानो।